नमस्कार छ सबैजनालाई। आज चाहिँ मैले मेरो अल्टो गाडीको थोरै केही रिभ्यू गर्न गइरहेको छु है। गाडी देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यता खोलाको छेउ गएर आएको हो होइन। र म तपाईँहरूलाई यस्तै यस्तै भिडियो ल्याउनको लागि चाहिँ मेरो यो पोखरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउको बेल आइकनलाई पनि दबाउनु भयो भने चाहिँ म यस्तै यस्तै तपाईँहरूलाई मनपर्ने भिडियो म चाहिँ ल्याइ नै राख्नेछु है। भन्दै म तपाईँहरूलाई सर र यो अल्टो गाडीको एउटा छोटो यो बाटो आउने जाने क्रम भएको कारणले गर्दा चाहिँ मैले गर्न गइरहेको छु है। भिडियो चाहिँ अन्तिमसम्म हेरेर बस्नु होला है त। ल देख्न सक्नुहुन्छ है, मेरो यो अल्टो 800 LX हो होइन, 2008 मोडलको हो। यो गाडीको मैले पहिला पनि धेरै नै भिडियोहरू मैले गरिसकेको छु होइन। मैले चाहिँ अब मेरो गाडी चाहिँ एकदम कन्डिसनमै राख्ने गर्छु है। मैले तपाईँहरूलाई यो बारम्बार किन अल्टो गाडीको रिभ्यू दिइराख्ने हो भने चाहिँ अब अल्टो गाडी चाहिँ एकदम ठिक छ है चढ्नको लागि, मान्छे लिएर हिँड्नको लागि पनि एकदमै ठिक छ भने चाहिँ आफू प्राइभेट चढ्नको लागि पनि एकदमै ठिक लाग्छ मलाई होइन। अहिलेसम्म चाहिँ अब मैले अल्टो नै चढ्दै आइरहेको थिएँ। यो गाडीभन्दा पहिला चाहिँ मेरो सेन्ट्रो 2002 मोडलको थियो भने चाहिँ अहिले मैले यो अपडेट गरेको चाहिँ लगभग एक वर्ष जति भयो होइन। अब यसको साथसाथै म तपाईँहरूलाई सर यहाँको वातावरण पनि देखाउँछु। यो चाहिँ सात मुहाने जाने, यो सात मुहानेको पुलभन्दा थोरै यता माथिपट्टि चाहिँ यो चौतारो भन्दा थोरै यता रोकेर मैले यो भिडियो गरिरहेको छु होइन। अब उतापट्टि चाहिँ तपाईँहरूको अब रूपाताल भयो, देख्न सक्नुहुन्छ। मैले छोटो मिठो यो अल्टो गाडीको चाहिँ एउटा भिडियो गरेको होइन। अब मैले चाहिँ येल्लो व्हिल पनि हालेको छु। पछाडिको टायर चाहिँ ठिकै छ होइन, अगाडिको दुईवटा टायर चाहिँ अब फेर्ने बेला भएको छ होइन। अब भित्रको इन्टेरियर पनि म तपाईँहरूलाई सर देखाउँछु होइन। भित्रको इन्टेरियर पनि एकदमै राम्रो छ है, देख्न सक्नुहुन्छ। सिटहरू पनि ठिकै छ भनौँ। म चाहिँ अब तपाईँहरूलाई सर चलाएर पनि देखाउँछु है। अल्टो गाडी भनेको अल्टै गाडी हो है, किन भन्दाखेरि यसले माइलेज पनि एकदमै राम्रो दिन्छ तपाईँहरूको है। अब स्टार्ट गर्न गइरहेको छु है। ल हेर्नु, छोयो कि स्टार्ट हुन्छ। गाडीमा त्यस्तो केही छैन प्रब्लम। अब म सर तपाईँहरूलाई चाहिँ चलाएर पनि देखाउँछु है। त्यही हो मैले भन्ने चाहिँ, अब यदि तपाईँहरू गाडी किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ अल्टो गाडी हुन त अब सबैको आफ्नो इच्छा हुन्छ है। अब कसैलाई होन्डाको Santro, i10, i10 Magna, i20, Santro, अब धेरै किसिमको हुन्छ गाडीहरू। अब अहिले चाहिँ तपाईँहरूको इभी गाडीको चाहिँ अब धेरै चलपल छ र इभी गाडीमा तपाईँहरूको चाहिँ अलिकति आगो लागि भएको छ भन्ने चाहिँ धेरै हल्ला फैलिएको छ होइन। तर मलाई इभी गाडी पनि ठिक त ठिकै लाग्छ। अब तपाईँको तेल हाल्न नपर्ने, मजाले चार्ज गरिदिए चाहिँ गुड्ने होइन, देख्न सक्नुहुन्छ। अब म त तपाईँहरूलाई अब पेट्रोल गाडी किन्ने विचारमा हुनुहुन्छ भने चाहिँ नगराइकन अब तपाईँहरूलाई अब माइलेज धेरै दिने चाहिएको हो भने त अल्टो गाडी किन्नुहोस् भन्छु आँखा चिम्लेर है। अल्टो गाडीमा तपाईँको पैसा हाल्दा चाहिँ त्यो पैसा पछि तपाईँहरूले चाहिँ अब त्यही गाडी बेच्न पऱ्यो भने चाहिँ धेरै मार पर्दैन क्या। अब तपाईँहरूले चाहिँ अब 10 लाखमा अल्टो लिनुभयो भने अब तपाईँहरूले चाहिँ 2-4 वर्ष चलाएर अब त्यसलाई बेच्न पऱ्यो भने उही 50-60 हजार, धेरैमा 1 लाखको चाहिँ फरक जाने हो क्या। र अनि अल्टोले चाहिँ तपाईँको 20 प्लस चाहिँ माइलेज मजाले हान्छ क्या, 20 प्लस हान्छ। मेरैले यो दिन्छ तपाईँको अब हाइवेमा मजाले 21-22 मजाले दिइरहेछ है। ल हुन्छ साथीहरू, मैले तपाईँहरूलाई यो छोटो एउटा भिडियो गरेको होइन गाडीको अल्टोको। हुन्छ, अब म फेरि अर्को भिडियो ल्याउँछु है। हस् ल, त्यति बेलासम्मको लागि thank you.